बिस्तारी त्यो बिस्तारै खान्छ भने बाख्री यस्तो ज्ञानी हुनुपर्छ। ठ्याक्कै ला, तिमीहरू दुईजना त के गर्नु त? ल 50 50। Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ है। अनि आज चाहिँ वेन्सडे है, 8 बजेर 12 मिनट गएको छ। आज निक्लिन ढिलो भयो है। आज त पानी परिरहेको थियो यार, वेदर पनि के भएको यार, यस्तो पुरै फगी छ भने। ल फेरि जाडो चाहिँ छैन है, फेरि यो फगी भएको मात्र हो, हेर्दा पुरा चिसो होला जस्तो छ होइन। चिसो छैन क्या, गुम्म भएको छ क्या। मलाई त तातो फिल भइरहेको छ क्या, जाडै फिल भएको छैन भने। अनि बिहान एकछिन चाहिँ पानी परेको थियो, अहिले चाहिँ हरायो है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन आएको छु। प्यासेन्जर यतै कतै हुनुहुन्छ, कहाँ छ त मेरो प्यासेन्जर? सबिना होइन है। हेलो हेलो, कहाँनिर हुनुहुन्छ? म ठ्याक्कै यो उसमै छु है, बर्गर हाउसको मुनि नै छु। मेडिकल अगाडि? ए ल ल, त्यहाँ रहेछ। अब जानुपर्ने छ हामी चाहिँ 15 कि 16 किलोमिटर जति जानुपर्ने छ यार। सामान अगाडि राख्नु दिदी, अगाडि राख्नु ल। बस्नुभयो है, हुन्छ। ल हाम्रो 350। ल thank you. ल हुन त अब ए गोकर्णेश्वर, ओहो 150 दिइरहेको छ है। राइड के गरिदिउँ त म, गोकर्णेश्वर गइदिउँ। 100 मक्कलबारी सानो पुल दिएको छ है। 2 7 जा 14 हुनुपर्ने, 73 ट्राई गर्छु ल। यहाँ उठाउँछ कि। कस्तो खुट्टा चिसो भयो क्या, अब यहाँनिर पुरै सामान राखेँ नि त मैले, अनि त्यही भएर चाहिँ मलाई चिसो भयो है। नभए चाहिँ जाडो छैन है, यस्तो फगी भए पनि। ल अब यस्तो हाइरेट हानिदिएको उठायो भने है। ल लिन जाउँ प्यासेन्जरलाई। यो चाहिँ 7 किलोमिटर पुऱ्याउनु पर्नेछ है। भर्खर मैले लिएर आएको राइड पनि क्या मजाको थियो क्या, 16 किलोमिटर थियो है, 16.5 हो कि 16 किलोमिटर थियो। अनि मैले चाहिँ हाइरेट हानेर चाहिँ 350मा लिएर आएँ क्या। अनि एकदम मजाको राइड थियो है। अब यहाँबाट नि एउटा राम्रै राइड पाएको छु मैले, जाम नहुने राइड है। हाइरेट हानेको उठायो भने ल ठिक छ, लिन गइदिउँ। कहाँ हो त यार, यता माथिबाट आएर फेरि यता जा भनेको छ, यता बाटै छैन होइन। यताको चाहिँ फेरि अब तेरी आँखे भुल भुलैया बाते भुल भुलैया छ क्या यताको बाटो चाहिँ फेरि। ल बाटो चाहिँ देखाएँ है। ल अब चाहिँ घुमाउनु थाल्यो है म्यापले मलाई। यताबाट हो त, गल्ली गल्ली छ। अब यस्तो भक्तपुर ललितपुरभित्रको बाटो त हुन्छ है, किनकि यहाँ जमानादेखिको बस्ती छ नि त यो ठाउँमा, अनि त्यही भएर बाटो चाहिँ हुन्छ, रोडहरू देखाएको हुन्छ, अनि बाटो पनि हुन्छ। भर्खर भर्खर नयाँ घरहरू बनाएको ठाउँतिर चाहिँ अलिक बाटो हुँदैन क्या, यहाँतिर चाहिँ बाटो छ। जे होस् यहाँको बाटो चाहिँ नबिग्रेको होस् बरु है। अब यहाँबाट मुनि जानुपर्ने छ है। तल बाटो छ नि है दाइ। यो बाटो त म छिरेँ है, गुगल म्यापले अब यही बाटो भने जस्तो लाग्यो। ल खाल्टै बाटै नरहेछ यार। ए यहाँ यो बाटो अस्ति त कस्तो, अहिले चाहिँ बल्ल ढलान गरेछ यार, खत्तम थियो नभए बाटो। अब रिक्वेस्ट यहीँबाट आएको छ है, श्री जनक सिद्धिकाल सेकेन्डरी स्कुल। अब मान्छे चाहिँ छ कि छैन त यार, लोकेसन त एक्ज्याक्ट यहीँबाट आएको छ, हल्का यताबाट आएको छ यार। कहाँ होला त मान्छे? हो रातो कालो स्कुटर हो। कहाँनिर माथि हो? अगाडितिर? ए ल ल, ए त्यहीँ रहेछ। ल ल ल, स्टार्ट मक्कलबारी जानुपर्ने छ हामी है, सानो पुल हो र। ए यताभित्र हुनुहुन्थ्यो?
म उताभित्र।
ए त्यहाँनिर थियो?
त्यही स्कुटी भएको।
ए
करेन्ट खानुहुन्छ?
करेन्ट? अँ म खाँदिनँ नि म। करेन्ट भन्नाले भोला?
करेन्टै हो यो त।
ए करेन्ट ए भोला भन्दा चाहिँ अझै पावरफुल।
अलिक पावरै हुन्छ।
ए गुट्का भनेको यही हो नि त?
हजुर। हो नि।
ए
पानी पर्छ क्या आज?
आज पानी पऱ्यो नि बिहान। अँ बिहान पानी पऱ्यो नि। खासै जाडो त छैन नि है?
खासै जाडो त
जाडो छैन, त्यही त, नभए त यति बेला त कस्तो जाडो हुन्थ्यो नि। सिम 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 त पानी पऱ्यो है?
हल्का पऱ्यो अब।
ओहो पानी पऱ्यो यार, झन् ठुलो पऱ्यो क्या पानी त।
यता अलिक कम परेको रहेछ पानी। मक्कलबारी पुलबाट कहाँ जानु त हामी अब?
पारिपट्टि।
यता पारिपट्टि जाने? ल।
193 उठेको छ भन्नु ल।
हजुर, ए ल, ए हुन्छ हुन्छ, ए ल ए ल
200 दिन आउँछ। ओ सम्धि, के दुब्ला त यार सम्धिलाई यार।
ल हस्, धन्यवाद। ल है त ब्रदर है। ल पानी पनि पऱ्यो है। ओ my God, त्यस्तो बेसी ठुलो त परेको छैन, तर सिम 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 परिरहेको छ यार। मान्छेहरूले रेनकोट लगाएर हिँड्न थालिसकेको छ यार। अब यहाँबाट राइड कस्तो पाइन्छ है? यो चाहिँ अब 7 किलोमिटरको मात्र राइड थियो है। अनि ब्रदरले चाहिँ मलाई 200 रुपियाँ दियो है त। ल ठिकै छ। अनि अघि 300 अनि 400 550 550 अर्निङ गरिसकेँ मैले अहिले है। कति बज्यो अहिले? घर जानुपर्छ अब यार, यस्तो पानीमा राइड गर्नु हुँदैन है। 9:30 हुन लागिसक्यो म। ल एउटा राइड उठाएको छ है। यो कहाँ जानुपर्ने छ? पाको सडक भन्छ, न्युरो जानुपर्ने छ। यो चाहिँ 284 दिएको छ यार, 300 दिएको छ है। 10 किलोमिटर मात्र छ। अब राइडर पाएन जस्तो, त्यस कारणले हाई रेट हाने जस्तो छ क्या। ल ठिकै छ। अब लिन जान चाहिँ मलाई एकदम टाढा टाढा देखाइरहेको छ है, किनकि यो पुल छ नि जुन, यो पुल चाहिँ देखाउँदैन क्या गुगल म्यापमा चाहिँ मक्कलबारीको। त्यस कारणले लिन जान चाहिँ 2.2 किलोमिटर देखाएको छ, तर हामी एकैछिनमा पुगिन्छ। यो ठाउँमा चाहिँ फेरि प्यासेन्जरलाई भनिहाल्नुपर्छ, फोन गरिहाल्नुपर्छ क्या, किनभने यहाँनिर अब ल कति टाढा रहेछ भनेर क्यान्सल गरिदिन्छ क्या। अनि त्यस कारणले चाहिँ यो पुलमा चाहिँ त्यस्तो छ क्या, गुगल म्यापमै देखाउँदैन यो पुल चाहिँ। सिम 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 पानी परिरहेको छ। रेनकोट त अब ब्यागमा छ होला, रेनकोट झिकालेर लाएर हिँड्नै झ्याउ लाग्छ है जब सिमसिम पानीमा है। अब मलाई चाहिँ प्रब्लम भएन, प्यासेन्जरलाई चाहिँ प्रब्लम हुनसक्छ क्या। मेरो त अब यो यसमा धुलो हावा पानी केही छिर्दैन है, प्यासेन्जरलाई चाहिँ गाह्रो हुन्छ। यतैबाट आएको रिक्वेस्ट, यहीँबाट रिक्वेस्ट आएको छ है। एलिस होइन? ए ल आउनु। न्यु रोड कहाँनिर हो दाइ?
पिपल बोटमा।
ए पिपल बोर्डमा हो? ए ल हुन्छ हुन्छ, ल बस्नुहोस् ल। पानी पऱ्यो, जाम पनि अब यस्तै छ हौ, अब कसरी निक्लिनु त यहाँबाट यार। पानी परेर पनि होला है, यस्तो जाम त नहुने पर्ने। हुन त टाइम पनि अब 9:30 भइसक्यो है, अफिस टाइम पनि हो, त्यस कारणले एकदम जाम छ यता चाबेलमान। यतै पिपल बोर्डमा रोक्ने हो त है?
होइन, यहीँ
अगाडि हो? यतै हुन्छ? ओ ल,
अन्त म उता अगाडि हो कि होइन, उता बसन्तपुर जाने, यहाँबाट टोइलेट गयो जान्छु, 5
कहाँनिर? ए
भइहाल्छ।
ए हुन्छ हजुर, खुजुरा म दिन्छु तपाईँलाई, दिनु त मान्नु त तपाईँलाई मैले अब 500 दिनु पऱ्यो होइन त।
खुद्रा पुऱ्याइन्छ।
ल लाउनु त, ल भयो है त, ल हस् धन्यवाद। 285को राइड पनि कम्प्लिट है। ठ्याक्क अहिले चाहिँ 10 बजेर 3 मिनट गयो है। अनि बसन्तपुरको अवस्था चाहिँ यस्तो छ, पानी यहाँ पनि पराइरहेछ यार, पानी चाहिँ सबै ठाउँमा पराइरहेछ। उठा ल उठायो यो राइड पनि है। इन्द्र चोकबाट नि हल्का यता राइट साइडतिर जानु पर्दो रहेछ है। ल जाउँ। ल यो चाहिँ मेरो 70को राइड छ है, 2 किलोमिटर जति छ यो चाहिँ। पुऱ्याउनु जानुपर्ने। म कहाँबाट जाउँ त यार, यताबाट गयो भने पुग्छ, यताबाट गयो भने पुग्छ, बाटो कहाँबाट क्लियर छ त? युएस मन्दिरको गेट अगाडि रे, कहाँको मन्दिरको गेट अगाडि होला यार यो? यताबाट ट्राई गरौँ न त है, मन्दिरको गेटको अगाडि भनेको छ है। अब इन्द्र चोक त त्यो भयो है। अब यहाँ छ र मन्दिरको गेट एउटा, मैले यादै गरिनँ यार। मन्दिरको गेटको अगाडि भनेपछि त्यही त होला नि है। मन्दिरको गेट त यही हो है। कहाँ छ त यार, यही हो त मन्दिरको गेट, यही हो नि त, कि पछाडि अर्को गेट पनि छ? हेलो, म लोकेसनमा आइसकेँ है। मन्दिरको गेटै यो कल टोल लेखेको छ नि, ओ त्यो यतै हो नि है। ल हुन्छ हुन्छ, म ठ्याक्क गेटमै छु है। ल ए हुन्छ हुन्छ, ल ल मम्मी आउँछ अरे, डल्लु आवाज जानुपर्ने छ है। डल्लुबाट चाहिँ म सिधै घर जान्छु। तपाईँ हो? हजुर मै हो, डल्लु आवाज कि? हजुर राख्नु न अगाडि।
नत्र अरू पनि अलिकति छ लगौँ।
हजुर कति गरौँको होला नि त धेरै फेरि अनि हो, थोरै छ भने लिएर आउनु न त।
होइन।
ल ल्याउनु ल्याउनु, ल यो त अटाउँछ होइन।
लिएर। अनि ढोक्री लिएर आउनु पर्ने रहेछ, ढोक्री पनि छैन।
ए ठिक छ ल। ल जाउँ है त,
नत्र होइन स्कुटीमा भए
सजिलो हुन्थ्यो हल्का होइन।
आज फेरि बेलुका आउनु पर्यो।
त्यो इनड्राइभ बुक गर्ने बेला स्कुटर भनेर लेख्नु न।
हो र।
इनड्राइभ बुक्ने बेला थोरै सामान छ स्कुटर चाहिन्छ भन्यो भने स्कुटरले रिक्वेस्ट गर्छ नि त तपाईँहरूलाई।
तर भयो भने हामीलाई सजिलो चाहिँ बस्नु पनि।
बस्न पनि सजिलो हुन्छ, अलिअलि सामान छ भने बोकेर हिँड्न भयो नि त। के गरेको यो फोहोरको गाडीले? चेन छैन ल त, त्यसले गर्दा चार है त। ल अहिले चाहिँ ठ्याक्क 10 बजेर 19 मिनट गएको छ है। अनि बिहान चाहिँ म कति बजे राइड स्टार्ट गरेँ भन्दाखेरि 8 बजेर चाहिँ 16 मिनटमा चाहिँ मैले राइड स्टार्ट गरेको थिएँ है। अनि अहिले चाहिँ 10 बजेर 19 मिनट गएको छ। आजको अर्निङ चाहिँ 900 रुपियाँ भएको छ मेरो है। अब टिप्सहरू गर्दा के गर्दा चाहिँ आज अर्निङ चाहिँ मेरो टोटल अर्निङ चाहिँ 2 घन्टामा चाहिँ मैले 900 रुपियाँ अर्निङ गरेको छु है। आज चाहिँ म 40 किलोमिटर कुदेको छु है। यति बिहानदेखि अहिलेसम्म 2 घन्टामा चाहिँ म 40 किलोमिटर कुदेँ। त्यही हो गाइस, अब आजको 2 घन्टाको अर्निङ भनेर चाहिँ मैले ठ्याक्क 900 कमाएँ भन्दै आजलाई चाहिँ म राइड यति नै गर्छु यार। आज खासमा निक्लिन मन थिएन मलाई है, त्यही पनि मलाई थाहा थियो नि त यस्तो पानी पर्ने बेला, यस्तो एकदम यो फगी भएको बेला चाहिँ होइन अर्निङ राम्रो हुन्छ क्या मान्छेहरू, किनकि राइडरहरू कम हुन्छ, प्रायः घरमै सुतेर बसिदिन्छ होइन। अनि त्यस कारणले चाहिँ अर्निङ राम्रो हुन्छ भनेर चाहिँ म चाहिँ अब एक भिडियो पनि रेकर्ड गर्नुहुन्छ, एक राइड पनि हानेर आइदिउँ भनेर चाहिँ राइड गरेको हो है। ल गाइस, अब भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। टेक केयर, राइड सेफ अनि see you in the next vlog है त।